अब अर्कोचोटि उठ्छ भाइ, अर्कोचोटि
घनश्याम चौधरीको पावरफुल स्पाइकसँगै अङ्क 2 पुगेको छ। पावरफुल स्पाइक अहिले
उठ्नुपर्छ।
2078 कालिका बागलुङ कालिका भगवती। ओहो उत्कृष्टै थियो
अत्यन्तै पावरफुल स्पाइक थियो अहिले हरि पाण्डेको।
भगवती। ओहो उत्कृष्टै थियो।
अत्यन्तै पावरफुल स्पाइक थियो अहिले हरि पाण्डेको।
गुठी व्यवस्थापन समितिको खुल्ला परिवार प्रतियोगिता आयोजना गरेको थियो।
अङ्कलाई 3 पुर्याएको छ मोटर एटले 3-2। पहिलो क्वार्टर फाइनल खेल मोटर एट सन्त्याल भर्सेस मूलपानी खेलकुद बागलुङ नगरपालिका 7 को बिचमा प्रतिस्पर्धा हुँदैछ।
लाउरे 3 नम्बर। पुरा लाउरे टोली हो भाइ, हो लाउरे टोली। खेलाडीमा हुनुपर्ने धेरै गुण छ। हो नि, हो नि। है साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसमा पनि भन्नु। प्रथम पुरस्कार 3 लाख है। अनि आजबाट दोस्रो चरण यानि कि क्वार्टरमा गएको है खेल। हिजो अस्ति गिलाससम्म थियो, आज क्वार्टरमा गएको छ।
गण्डकी प्रदेशका खेलाडीहरू रहेको मोटर रेड नेपाल छन्त्याल सङ्घ भर्सेस मूलपानीको बीचमा अबको खेल हुँदैछ।
अनि यो बागलुङको कालिका मन्दिर हो है। अनि यो खेलको आयोजक पनि कालिका मन्दिर, कालिका भगवती मन्दिर गुठी नै हो है, व्यवस्थापन समिति हो। यहाँ खेला हानिन्छ। खेला चाहिँ अहिलेको माल यो बागलुङतिर आयो भने जितुवालाई माल भन्दो रहेछ क्या, विजेतालाई चाहिँ ठाउँ अनुसारको भाषा हुँदो रहेछ। अनि बागलुङहरू एकदम मजाको छ। अनि माल चाहिँ बागलुङ बस पाएकोलाई, अनि यता चाहिँ एकदम विजेताहरूलाई बलियाहरूलाई माल भन्दो रहेछ। अहिले किरण विकले चाहिँ जितेको चाहिँ बस्ती गण्डकीमा भएको खेलो पनि जितेको थियो। उसको तिनटै दाजुभाइ, पाँचवटा हो क्या दाजुभाइ, फर्स्ट सेकेन्ड थर्ड त थाहा छैन। तिनटै दाजुभाइ चाहिँ खेलो प्लेयर हो, यहाँ पनि जिते रहेछ। मैले हिजो चाहिँ खिच्न पाएन। खेलो पनि सकिने, पानी पनि मजाले पर्ने यस्तो भएको रहेछ है साथी हिजोको कुरा। अनि किरण विक चाहिँ बक्सिङ प्लेयर पनि हो। ऊ 6 गते काठमाडौँमा बक्सिङ खेल्न जाँदैछ है। अल नेपाल च्याम्पियनसिप हुँदैछ काठमाडौँमा। म नि साथी पायो भने जानेछु। तिन दिने प्रोग्राम छ काठमाडौँमा चाहिँ। वीर गणेशमान स्मृति हो कि के छ, गणेशमान को नाममा छ है साथी हो। कुरा यस्तो छ। अब यहाँ गेम चाहिँ सुरु हुन थालेछ है। अनि घन जस्तै हान्ने भएकोले घनश्याम चौधरी राखिदिएको अरे के, एकदम डर हो क्या, डर हो। को उता चुलबुल पार्ने भइहाल्यो नि। ओ क्विक मास्टर। अनि मैले 42 वर्ष पुरानो नेपाली पूर्व राष्ट्रिय खेलाडीहरूको फोटो फेसबुकमा राखेको थिएँ, अथवा राखेको छु। त्यसमा चाहिँ गण्डकी प्रदेशबाट 5जना खेलाडीहरू छ। 5जना खेलाडीहरू चाहिँ रोजाको खेलाडी रे। अनि त्यसमा चाहिँ सशस्त्र प्रहरीको आइजिपी दुर्जा कुमार राईको पनि छ। उसको जमानामा चाहिँ एकदम कडा, कोहीले त अहिलेसम्मकै कडा सर्भिस प्रहार गर्ने भन्छ है। अहिलेसम्म दौडेर हान्थ्यो, दौडेर दौडेर यहाँ उडेर हान्नेहरू चाहिँ छ।
हिमाल सुनारी
अनि दुर्जा कुमार राई सरले चाहिँ उडेर दौडेर त्यस्तो सर्भिस गर्ने है। त्यो फोटो हेर्नुहोस् है साथी हो, फेसबुक ओपन छ, एमकेहरू छ नि पठाउनुहोस् है। 42 वर्ष पुरानो फोटो।
गण्डकी प्रदेश र मूलपानी खेलकुद विकास समितिको बीचमा क्वार्टर फाइनल खेल रु 3 लाखका लागि हुँदैछ। मोटरेट नेपाल छन्त्याल सङ्घबाट खेलिरहेका छन् खेलाडीहरू। खचाखच भरिएको छ यो कालिका पिकनिक स्पट। यस क्षेत्रकै एक ऐतिहासिक मेलाको रूपमा रहेको छ चैते दसैँ मेला र नेपालकै प्रसिद्ध धार्मिक स्थल कालिका मन्दिरको दर्शन पनि भइरहेको छ। नेपाल तथा छिमेकी देशबाट पनि श्रद्धालु भक्तजनहरू कालिका मन्दिरको दर्शनका लागि आउने गर्नुहुन्छ र अहिले पनि श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको छ। हामी मन्दिर गेट नजिकै छौँ, मन्दिर परिसर नजिकै छौँ। सँगै अहिले यहाँको पर्यटन क्षेत्रलाई थप टेवा पनि पुर्याएको छ।
त्यही छन् त्यतिखेर। अनि यहाँबाट बल्ल कुइको।
एसियाकै लामो दाबी गरिएको 567 मिटर लामो झोलुङ्गे पुल हामी नजिकै रहेको छ। आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्छ पछिल्लो समय।
अनि कतिले सोध्नु भयो होला होइन, अनि रवि केसी चाहिँ हात अझै अलिक सन्चो भएको छैन, अहिले टिम कोच भएर आउनुभएको छ है।
गलकोटको आज पहिलो म्याच खेल्दैछ मैदानमा। यसअगाडि खेल्ने टिम बानपाट सिकाना अनुपस्थित रहेपछि वाकओभर पाउँदै अघिल्लो चरणमा प्रवेश गरेको गलकोट बागलुङ।
फोटो खिचेको थियो गएन, के ला अब। हो यहीँ रहेछ नि त यार।
गलकोट यस पछाडि खेल्नुहुन्छ है, तत्काल गलकोट यस पछाडि खेल्नुहुन्छ।
पल्लो
रवि रवि केसीलाई देखाउनु हुनु,
रवि सर नमस्ते, ठिक छ नि होइन?
हाम्रो रवि केसी हुनुहुन्छ।
तयारी गह्रो छ? ओके ल हेर्नुहोस् है रवि सर, तयारी एकदम दह्रो छ अरे। अनि हरी पाण्डे 05 हो कि 5 छ है टिकटक, हिजो पुरा लाइभ दिइराख्नु भएको थियो है, बेला बेलामा आउनुहोस्। टिकटकमा चाहिँ पुरा सुपर हिट छ हरी पाण्डे।
गोलकोट कोसँग हो भन्दै हुनुहुन्छ। गलकोट जिल्ला प्रहरी बागलुङ
ए सर अर्को दबाई पनि छ मसँग, चाहिन्छ इन्धनबाट
गण्डकी भर्सेस मुलपानी धमाधम हुँदैछ यति बेला।
उसो के अरे साइनेक्स पनि छ, ल अर्को चाहियो।
सम्पूर्णमा फेरि पनि बिहानीको नमस्कार। चैते दशैं चौथो दिनमा प्रवेश गरिसकेका छौँ।
जर्सी नम्बर 1 मा
माता कालिका देवीको काखमा आउँदै गरेको भलिबल खेल नेपालको राष्ट्रिय खेल पनि हो। आज हामी खेल खेलाउँदै क्वार्टर फाइनल चरणमा आइपुगिसकेका छौँ। क्वार्टर फाइनलको पहिलो खेल मोटरहेड छन्त्याल भर्सेस मूलपानी खेलकुद बानपा 7को बिचमा प्रतिस्पर्धा हुँदैछ। उक्त खेल सञ्चालन गर्नको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ Gopal Thapa, senior national referee. त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ सन्दीप पन्त, राष्ट्रिय रेफ्री, नेसनल रेफ्री। अब भने म कोड ए तर्फ खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोड एमा हुनुहुन्छ मोटरहेड छन्त्याल, जर्सी नम्बर 1 हिमाल सुनारी, जर्सी नम्बर 2 सुजन चोखाल, जर्सी नम्बर 3 याम छेत्री, जर्सी नम्बर 5 Hari Pandey team captain, jersey number 7 Ghanshyam Chaudhary, jersey number 9 Kiran Gurau, लिबेरोमा Jersey number 12 Rajan Darlami Magar. त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ रवि केसी। कृपया उठेर आफू परिचय गर्नुहोला, दिनुहोला। अब भने म कोड बी तर्फ खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोड बीमा हुनुहुन्छ बानप्रसाद मूलपानी खेलकुद, जर्सी नम्बर 1 सुशील परियार, जर्सी नम्बर 2 Dipsan Bohra, jersey number 3 Sandeep Sunar, jersey number 7 Sanjog Magar, jersey number 6 Sanjog Magar, jersey number 7 Sagar Thakuri, जर्सी नम्बर 8 सचिन शाह, त्यसैगरी टिम प्रशिक्षकमा हुनुहुन्छ प्रकाश बोहरा।
बागलुङ बिच हुनेछ है। यस पछाडि लगत्तै गलकोटको खेल
धन्यवाद।
खेल हेर्नको लागि कुरिरहनु भएको छ। हजुरहरूलाई आतुर छ। यस पछाडि लगत्तै गलकोट खेल हुनेछ है। सबैजना लाइक गरिदिनु होला।
अचेल मैले टिकटक पनि चलाउँछु है साथी हो। भरे यो खेलाडी परिचयको भिडियो चाहिँ टिकटकमा आउनेछ है, टिकटकमा फलो गर्नुहोस् है। एमके गुरुङ बाजे टिकटक आइडी है, एमके गुरुङ बाजे।
भलिबल भइरहेको छ कि?
अलि पछि चाहिँ पुरै लास्टै बुढो भनेर नाम परिवर्तन गर्ने छ है उसमा चाहिँ, के अरे टिकटकमा
फोन गरेर त आउनुपर्छ अनि।
एमके बाजे ओल्ड is gold.
हजुर, गलकोटको
खेल अब सुरु हुँदैछ।
यस पछाडि लगत्तै गलकोटको गेम छ।
मोटरहेड नेपाल छन्त्याल सङ्घ र मूलपानीको बीचमा
नेपाल छन्त्याल सङ्घ मोटरहेड भर्सेस बाना 7 बागलुङ बिच हुन गइरहेको छ यति बेला खेल। यस पछाडि खेल गलकोट भर्सेस
720 बनाएर हेर्नु होला भिडियोलाई।
जिल्ला प्रहरी सङ्घ बागलुङ यति बेला गेम सुरु भएको छ।
हामीहरूलाई लाइभ यस्तो आयो उस्तो आयो भनेर गाली गर्नुको सट्टा 720मा गएर हेर्नुहोस्,
पहिलो सेट हुँदैछ यति बेला। आज
सर्भिस गर्दै सुजन चुखा,
420 भन्दा कडा हुन्छ।
620
रेफ्रीको विशेषसँगै खेल सुरु भइसकेको छ।
यति बेला सुरु भइरहेको छ। ओहो, घनश्याम चौधरी स्ट्राइकको उत्कृष्ट
घनश्याम चौधरी।
पहिलो स्कोर
मोटरहेड
मोटरहेड सञ्चालले गरेको छ 1-0, नम्बर 1-0।
सफल 1-0 1-0 भयो है। पहिलो अङ्क लिन सफल मोटरहेड। तर बल नियन्त्रणमा हरि पाण्डेको उत्कृष्ट स्पाइक थियो।
रेसाको नि अर्को तेस्रो है रेसाको
दामी सरलाई भन्दै हुनुहुन्छ सबैजनाले कमेन्ट
स्पाइक बाहिरसँगै फेरि एक अङ्क प्लस भएको छ मोटरहेड सञ्चाललाई 2-0, 2-0।
मोटरहेड 2 छ भने बानापा 0। आज चौथो दिनको पहिलो सेट हुँदैछ, क्वार्टर फाइनल खेल हुँदैछ। जसले जित्नुहुनेछ सेमी फाइनल हुनेछ। आजै नै सेमी फाइनल हुनेछ है। सबैजनालाई जानकारी गराउन चाहन्छु, आज नै सेमी फाइनल हुनेछ।
घनश्याम चौधरीको स्पाइकसँगै फेरि एक अङ्क प्लस भएको छ
3-0 कृष्ण
नम्बर 3-0।
भाइ नम्बर आएको
कृपया मोबाइलमा भिडियो कैद गर्ने दर्शकबिनहरू तपाईँहरू मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
3-0। उत्कृष्ट प्ले जर्सी नम्बर 1 बानापा 7 खेलाडीबाट
भिडियो गर्नुहोस् तर फ्ल्यास लाइट अफ गर्नु होला मोबाइलमा।
फाइदा बानापालाई
सुने छैन ऊ अगाडि।
ल एकदमै प्रतिस्पर्धा हुनेछ। यस पछाडिको खेल गलकोट भर्सेस
ओ सुने हो, तपाईँलाई नै भनेको है।
बानापा, गलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच एकदमै प्रतिस्पर्धा हुनेछ।
उना खानेनन्।
खेल बागलुङमा भइरहेको छ चैते दसैँ मेला।
कमन मुख भन्ने ल है, सबैजनाले कमेन्ट गर्नु होला।
स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको अङ्क तालिका रहेको छ 4-1,
सबैजनाले
गण्डकी प्रदेशको टिम र
4-1।
क्वार्टर फाइनलको गेम है यो, दोस्रो चरणमा पर्छ है साथी हो।
मूलपानीको बीचमा बागलुङमा हो यो खेल भएको। नेपालकै एक प्रतिष्ठित टिम।
त्यही दशमीको अवसरमा खेलाइएको खुल्ला फुटबलको आज चौथो
अत्यन्त मिठो टर्नओभर स्पाइकसँगै अहिलेको नम्बर बानपा 7 मूलपानीलाई 2-4 नम्बर रहेको छ 2-4।
पहिलो गेम हुँदैछ। गण्डकी प्रदेश हेडबाट आउनुभएको छ सन्त्याल समाजबाट भने
किरण गुरुङ राम्रो स्पाइक, बल उठ्यो, निकै राम्रो डिफेन्स भन्नुपर्छ।
नियन्त्रणमा। ओहो,
र मूलपानीबाट
बाहिर गयो बल।
स्पाइक मूलपानीको तर्फबाट फेरि एक अङ्क प्लस गरेको छ 3-4,
स्पाइक।
3-4 है,
नम्बर 3-4।
यस पछाडिको खेल रहेको छ गलकोट र जिल्ला प्रहरी कार्यालयको
3-4मा सबैजनाले लाइभ सेयर गरी साथ दिनु होला।
3 4, Mulpani 3, Gandaki 4।
हाम्रो लाइभ कस्तो क्लियर छ छैन कमेन्ट गर्न
विमल परियारको गेम। यसपछि
Motorhead Santyal Samaj Nepal.
आज क्यामेरा राम्रो टिपेको छ भन्नुभएको छ। हजुरलाई लाइभ सबैजनाले कमेन्ट गर्नुहोला।
गण्डकीको संस्थाको नाम मोटर हेड सन्त्याल समाज नेपाल।
दामी छ भन्दै हुनुहुन्छ होला है। सबैजनाले लाइभ सेयर गरिदिनु होला है, लाइभ सेयर गरिदिनु होला सबैजनाले।
बल दिनु न भाइ, कृपया ननिदाउनु होला चाँडै।
उत्कृष्ट प्लेस थियो तर बल बाहिर
प्लेसिङ बाहिरसँगै अङ्क 6 पुगेको छ मोटरहेड सञ्चाललाई 6-3।
सन्त्याललाई सन्त्याल 6 छ भने 7 नम्बर 3।
स्कोर रहेको छ 6-3।
6-3
उत्कृष्ट स्पाइक तर बल बाहिर
आउट।
स्पाइक फेरि पनि बाहिरको छ, अर्को अङ्क प्लस गरेको छ मोटरहेड सञ्चालले 7-3, 7-3।
फाइदा सफल गण्डकी
7-3, 7-3।
7-3।
पहिलो सेट है साथी हो,
आज चौथो दिन चैते अष्टमीको अवसरमा खेलाइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगिता चौथो दिनको पहिलो गेम हुँदैछ।
फर्कायो जोरले ठोक भाइ।
यति बेला क्वार्टर फाइनल गेम गण्डकी प्रदेशको खेलाडीहरू हुनुहुन्छ। मोटर हेडबाट भने बाना 7 खेलाडीहरू हुनुहुन्छ।
वाह गएर हान्यो।
एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल, सबैजनाले सेयर गरिदिनु होला, लाइक
यो गेम बागलुङ बजारमा भइरहेछ।
दर्शकहरू पनि एकदमै हजारहजार हुनुहुन्छ।
बागलुङ बजार
8-3,
यति बेला हजारौँको भिडमा खेल्दै हुनुहुन्छ।
8-3 है साथी हो।
बिहानको समयमै एकदम प्रतिस्पर्धा हुने भएको हुनाले सबैजना
राम्रो हान्यो, मर्यो, नम्बर ल्यायो मुलपानीले। मुलपानी 4, मोटर हेड छन्त्याल नम्बर 8, 4 8,
यति बेला मुलपानी 4 6 नम्बर 4को लिड। लाइक गर्दैछ सबैजनाले, कमेन्ट गर्नु होला।
नेट टच भएको छ, ब्लक राम्रो थियो तर नेट टच भएसँगै नम्बर मोटर हेड छन्त्याललाई 9-4 स्कोर रहेको छ, 9-4।
9-4
9-4। पहिलो सेट है साथी हो।
राम्रो सर्भिस गर्दै फेरि एक अङ्क प्लस गरेको छ मोटर हेडले, 10-4, 10-4।
10-4। लाइक पनि सेयर गर्नु होला है सबैजना, लाइक गरिदिनु होला।
गण्डकी आगे, मुलपानी पछि।
मन
राम्रो सर्भिस हरि पाण्डेको, फेरि पनि अङ्क थपेको छ मोटर हेडले, 11-4, 11-4।
नम्बर 5 यति बेला 11-4।
पहिलो सेट प्रथम पुरस्कार 3 लाख।
11-4, निकै फराकिलो अन्तर बनाएको छ। रोटेसन फल
रोटेसन फल्ट भएको छ रेफ्रीको इसारा अनुसार।
लाइक भन्नुभएको छ, खुसी लाग्यो है।
नम्बर फेरि पनि मोटर हेड छन्त्याललाई 12-4।
12-4।
आज गोलकोटको छ है, यस पछाडि लगत्तै गोलकोटको गेम छ।
अहिलेको सर्भिस क्रस हुन सकेन, अङ्क थप्ने मौका मिलेको छ 12 नम्बर 7 मुलपानीलाई,
गोलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच हुने गइरहेको छ। यस पछाडिको खेल लगत्तै,
पाण्डु सरले जालीमा हान्यो है।
5-12।
5-12।
यस पछाडिको खेल गोलकोट भर्सेस
गण्डकी र गलकोटको दुवै टिम फाइनलमा पुग्यो भने मात्र भेट हुन्छ है, फरक फरक पोलबाट हो। अहिले गण्डकीको खेल भइरहेको छ भने यस पछाडि खेल गलकोटको रहेको छ।
13-5।
गलकोट र जिल्ला प्रहरी
गोलकोटको खेल
हानेपछि नम्बर
कार्यालय बागलुङ।
अहिलेसम्म भएको छैन।
आछ, टुस्स गरे नम्बर आछ।
आज गोलकोटको खेल हुनेछ सम्पूर्णले लाइक
रेसोको खेल पनि छ आज नै,
फाइदा भयो त मोटर हेड
पछाडि
केही समयपछि हुनेछ।
छन्त्याल।
तेस्रो खेल हो यो, पहिलो खेल आजको लागि। पहिलो सेट चलिरहेको छ।
चौथो दिनको पहिलो खेल आउनु।
अङ्क 13-5।
ओहो,
घनश्याम चौधरी, राम्रो स्पाइक,
वाह, उडेरै हान्यो यार।
घनश्याम चौधरीको अत्यन्तै पावरफुल स्पाइक थियो अहिले, स्पाइकसँगै अङ्कले 14 पुर्याएको छ मोटर हेड छन्त्यालले, 14-5।
प्रयास गर्दैछ भन्नुभएको छ। 3 लाख है। खुल्ला भलिबल प्रतियोगिता
अनि एउटा सानो टिप्स दिन्छु है, सल्लाह।
कालिका मन्दिरको नजिकै रहेको खेल खुल्ला है।
तपाईँ लामो भिडियो चाहिँ नखिच्नुहोस्, एकदम छोटो। आज घनश्याम चौधरी र हिमाल सुनारीको सर्ट मात्रै लिनुहोस्, तपाईँको भिडियो पुरा भाइरल हुन्छ।
गेम चाहिँ खुल्ला हो।
ल, म्याक्सिमम् 5 मिनटको गऱ्यो हुन्छ।
हुनुहुन्छ गण्डकीका हुनुहुन्छ
घनश्याम चौधरीको डरलाग्दो सर्टहरू भन्नुहोस्, अनि हिमाल सुनारीको एकदम जान्छ ट्रेनभन्दा फास्ट
बल क्रस हुन सकेन अहिले, अङ्क थप्ने मौका मुलपानीलाई, 6-14 नम्बर रहेको छ, 6-14, 6-14।
पर्वत गण्डकी प्रदेश गोलकोट आज एकदमै प्रतिस्पर्धा गेम हुने आज नै सेमी फाइनल हुने कुरो जानकारी गराइरहनु भएको छ सबैजनाले।
बुलेट स्पाइक भन्नुहोस्, पुरा भिडियो भाइरल हुन्छ है साथीहरू। मलाई चाहिँ गाह्रो हुन्छ क्या काटेर बनाउनु।
हरि पाण्डेको अत्यन्तै पावरफुल आउटसाइड स्पाइक थियो अहिले, अङ्कलाई 15 बनाएको छ, 15-6।
सबै टिम राम्रो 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 टिम हुनुहुन्छ।
मोटर हेडको 15, मुलपानीको 6।
सेमी फाइनल पनि हुनेछ।
15-6 मार्यो।
गुड प्लेसिङसँगै फेरि एक अङ्क प्लस गरेको छ मोटर हेडले, 16-6 नम्बर रहेको छ, 16-6।
टिम हुनुहुन्छ
ए हाँसी हाँसी खेलेको है साथी हो, हाँसिराख माया बसिराख भने यसरी
आज गोलकोटको गेम हुन्छ। यस लगत्तै गोलकोटको गेम चाहिँ गोलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच
छोरा काय आनन्द भन्छ।
छ आज। यस पछाडि लगत्तै
सर्भिस बाहिरसँगै अङ्क थपेको छ मुलपानीले, 7-16, नम्बर 7-16।
हो ढुक्क चाले हान।
राम्रो
राम्रो touch out.
touch out spike,
A touch out गरेछ। Good good good.
final कहिले हो भन्दै
touch out spike थियो अहिले, अनि अङ्क पनि प्लस भएको छ मुलपानीलाई, 8-16।
फाइनल चाहिँ भोलि
यस पछाडिको खेल गलकोट र जिल्ला प्रहरी कार्यालय बागलुङको रहेको छ।
बल रिङ भएको छ, कृपया बल दर्शकवृन्दहरू बाहिरबाट बल फाल्दा कन्ट्रोल गरेर फालिदिनु होला। हामी देवी देवताको काख छौँ, आँगनमा छौँ, कसैले पनि अभद्र व्यवहार नगरिदिनु होला, कसैलाई पिन्च पर्ने काम पनि नगरिदिनु होला। सबै हाँसी खुसी बस्नु होला, हाँसी खुसी गेम हेर्नु होला।
हान्यो बाहिर।
एकचोटि गोलकोट गोलकोट लेखिदिनुहोस् त सबैजनाले कमेन्टमा। गोलकोटको गेम हेर्न को कोलाई आतुर छ सबैजनाले गोलकोट भनेर लेखिदिनु होला है।
9-16,
लगत्तै सबैजनाले गोलकोट
9-16 है।
अत्यन्तै राम्रो स्पाइक थियो, लेफ्ट ह्यान्ड स्पाइक थियो घनश्याम चौधरीको। अङ्कलाई 17 पुर्याएको छ मोटर हेडले, 17-9, 79।
छ जय गण्डकी।
उहाँहरूले पनि हानिदियो लाजा बेला।
हजुर हजुर भोलि हुन्छ है। ओहो स्पाइक थियो जर्सी नम्बर 1बाट है।
मिठो प्रहार
सबैजनाले गोलकोट गोलकोट लेखिदिनुहोस् है।
फेरि हान्टो
दुई चारजनाले मात्र लेख्नु भएको छ, सबैजना लेखिदिनु
ऊ
अत्यन्तै मिठो वाइड स्पाइक थियो जर्सी नम्बर 9 का किरण गुराउको।
टिभी नेपाल सर्च गर्नुहोला, MAX TV Nepal.
स्पाइकसँगै एक अङ्क प्लस भएको छ मोटर हेड सञ्जाललाई 18-9, नम्बर 89।
गेम हेर्न को कोलाई आतुर हुनुहुन्छ एकचोटि कमेन्टमा दारी मेन भनेर लेखिदिनु होला है।
निकै फराकिलो अन्तर 18-9 गण्डकी।
Good spike, ball right.
भित्र
दारी मेन
12-5 मूलपानीलाई 10-18, नम्बर 10 18।
हान्यो, के बाँकी राख्छ।
मिठो स्पाइक थियो याम छेत्रीको स्पाइकसँगै अङ्क 19 पुगेको छ मोटर हेडको खातामा, 19-10, 90-10।
लेखिदिनुहोस् त। दारी मेन आतुर
19-10।
दारी मेन is king भन्दै हुनुहुन्छ। ओहो
शाबास, फर्क्यो फेरि हान्टो।
ब्याकलक बल क्रस हुन सकेन।
जालीमा पाएको मोटर
नम्बर पुनः जोडिएको छ मोटर हेडलाई 20-10, नम्बर 20 and 10।
20-10, 20मा गएपछि खतरै हुन्छ है साथी हो, तात्नुपर्छ है।
20-10
Good block, Yam छेत्रीको ब्लकसँगै
Single block निकै राम्रो याम छेत्रीको।
पनि भन्दै हुनुहुन्छ। सबैजना
फेरि अङ्क थपिएको छ मोटर हेडलाई 21-10, 21-10।
हुनुहुन्छ गोलकोट फ्यान हुनुहुन्छ
लाउरेले पुरै छेकिदियो यार।
फाइनल सायद भोलि नै हुन्छ। निकै राम्रो स्पाइक जर्सी नम्बर 1 मूलपानी खेलाडी।
पावरफुल स्पाइक थियो अहिले 12 नम्बर 7 मूलपानीको तर्फबाट। नम्बर रहेको छ 11-21, 11-21।
रेल बागलुङमा भइरहेको छ यो खेल। 3 लाख रुपियाँ राशिको खुल्ला प्रतियोगिता हो।
नेक्स्ट गेम चाहिँ गलकोट भर्सेस बागलुङ प्रहरी है साथी हो।
घनश्याम चौधरीको, तर बल नियन्त्रण
22-11,
यसपछिको खेल भने जिल्ला प्रहरी कार्यालय बागलुङ भर्सेस गलकोटको बिचमा प्रतिस्पर्धा हुने हुँदा दुवै तर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला।
नम्बर 3
जर्सीको रङ जस्तै हाफ प्यान्टको रङ पनि सेम हुनुपर्नेछ।
23,
दुवै टिमलाई अहिलेदेखि हामी अनुरोध गर्न चाहन्छौँ।
गण्डकी
मैले उद्घोष गरिरहेको छु, जर्सीको कलर सेम भए जस्तै हाफ प्यान्टको कलर पनि सेम हुनुपर्नेछ।
12-23, 12-23,
टिम सम्पूर्ण टिमको लिबेरो बाहेक अरू सबैको एकै हुनुपर्नेछ।
यस पछाडिको खेल जिल्ला प्रहरी कार्यालय बागलुङ र गलकोटको रहेको छ।
हजुर हजुर आज गोलकोट है क्वार्टर
ब्लक अङ्क रहेको छ 13-23।
13-23। पहिलो सेट है साथी हो, पहिलो सेट। अबको अर्को गेम चाहिँ गलकोटको छ है, कहीँ नजानु होला। हान्यो लेफ्टीले
अत्यन्तै पावरफुल लेफ्ट ह्यान्ड स्पाइक थियो
पाण्डेको उत्कृष्ट स्पाइक
हो।
हरि पाण्डेको। यो अन्तिम अङ्क बटुल्दै मोटरहेड सञ्जाल 24-13।
क्याप्टेन हुनुहुन्छ गण्डकी
नम्बर रहेको छ 24-30।
24-13
माल्टीमा
मार्यो।
राम्रो spike,
Powerful spike. Number 12 number 7 मूलपानीको खातामा 14-24।
14-24।
14को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट
पहिलो सेट।
25 अङ्क
मोटरहेड सञ्जालले आफ्नो पक्षमा पारेको छ।
गण्डकी पहिलो सेट गण्डकीले जित्न सफल। फाइनल आज हुँदैन, सेमी फाइनल हुन्छ।
मोटर हेड सञ्चार समाज 1, फुलपानी 0।
सेमी फाइनल पनि स्वागतम हुनुहुन्छ।
बिगिनिङ है।
जिल्ला भलिबल
हान भाइ हान, हो स्याबास, ठिक गर्यो।
मूलपानी खेलाडीहरू
अलि गर भाइ हो सबै, भोलि गराउँछु भनेर पाउँछ।
ल छेक छेक छेक
अब अर्कोचोटि उठ्छ भाइ, अर्कोचोटि।
घनश्याम चौधरीको पावरफुल स्पाइकसँगै अङ्क 2 पुगेको छ मोटरहेडलाई 2-1 नम्बर 2-1
चिन्ता नगर, फेरि पैँचो तिर केटा, पैँचो तिर त।
हो देख्यो नम्बर आइहाल्यो नि। हो अलि जोरले गराउनु पर्छ।
जानकारी गराउनेछ है। भोलिको फाइनल कतिखेर हुन्छ जानकारी गराउनेछ।
नम्बर 2-2 बराबर 2 इक्वल।
यो खेल बागलुङमा भइरहेको छ।
इक्वल
2 बराबर है दोस्रो सेटमा भने
बराबर छ, बराबर छ। ओ सर्भिस राम्रो सर्भिस मार्यो लेफ्टीले।
अत्यन्त अङ्कलाई 3 पुर्याएको छ मोटरहेडले 3-2।
ल ल ल पैँचोतिर है, पैँचोतिर है केटा, मिलाके धमाका दे, मिलाके धमाका।
हो हो हो
पावरफुल स्पाइक थियो अहिले मूलपानीको तर्फबाट। अङ्कलाई 3 बराबर बनाउन सफल मूलपानी। हामी दर्शकको हुटिङ अनुसार बुझ्न सक्छौँ मूलपानीको पक्षमा धेरै दर्शक हुनुहुन्छ।
छेक छेक केटा, छेक।
पावरफुल स्पाइक अहिले मोटरहेडको तर्फबाट नम्बर 4-3 4-3।
है
बाहिर गएको बललाई भित्र फालिदिनु होला। हाम्रो बाउन्ड्रीभन्दा बाहिर रहेको बल कृपया बिस्तारै फालिदिनु होला।
ठोक्यो।
खेल खेलिरहेको बेलामा खेलको मैदानतिर नफालिदिनु होला।
नम्बर ल्यायो, स्याबास।
अहिलेसम्मको स्कोर रहेको छ 4 बराबर।
हो अलिक कता भाइ हो।
खेल मैदानभन्दा बाहिर गएको बल कृपया बिस्तारै खेल मैदानभित्र प्रवेश गराइदिनु होला, तर ठाउँमा नफालिदिनु होला।
गुड बलक
हिम्मत गर है केटा,
उत्कृष्ट ब्लक थियो तर बल बाहिरिएको छ। अङ्क मोटरहेडको खातामा थपिएको छ 5-4 नम्बर 5-4।
5-4 5-4। ल अघि कस्तो कालो घोडा चढेको छैन है, त्यहीँ नजिकै छ। के गर्छ बल यार।
ल मिलाके।
Good spike jersey number 6 का खेलाडी सन्जोग मगरको स्पाइकसँगै अङ्कलाई 5 बराबर बनाएको छ मूलपानी 7ले।
5 बराबर।
भानु प्रसाद मूलपानीले 5 बराबर।
ल छेक है केटा, छेक छाता लगाइदिए।
गुड स्पाइक थियो घनश्याम चौधरीको स्पाइकसँगै अङ्क 6 पुगेको छ।
अब तातेहरू
मोटरहेडलाई 6-5 नम्बर 6-5।
गोलकोट पछाडि छ जिल्ला प्रहरी बागलुङ बिच हुँदैछ है।
पैसोतिर है, अब पैसोतिर है केटा।
सर्भिस गर्दै जर्सी नम्बर 1 हिमाल सुनारी।
जम्मा एक नम्बरले फरक छ है। अब पनि ताते छ है।
खेल पनि एकदमै मारामार हुनेछ।
ल ठोक्यो।
खाली ठाउँमा बल खसाल्दै फेरि एक अङ्क प्लस गरेको छ अहिले मूलपानीले 6 बराबर अङ्क रहेको छ 6 बराबर।
बराबर। ल कास्की त भयो मेरो थपडी सुनैरी। कोही छ म भन्दा तोले थपडी बजाउने?
गुड प्लेसिङ। कृपया बल फालिदिनु होला भाइ, बल पास गर्नु होला।
तात्यो तात्यो हुनुहुन्छ है।
ल केटा, तैँले पनि त्यस्तै जाने छैनस्, यस्तै अघिको जस्तो जाने छैनस् तैँले।
त्यही भएर एमके बुढो आउनुपर्छ के गेम हुने बेलामा।
मूलपानी तातिरहेको अवस्था छ अहिले।
अरूले सक्छ यसरी उचाल्न तताउन।
7-7 बराबर अङ्क रहेको छ।
छेक छेक केटा छेक।
गुड स्पाइक नम्बर 8 7। बाउन्ड्रीभन्दा बाहिर गएको बल कृपया बिस्तारै खेल मैदानभित्र प्रवेश गराइदिनु होला।
एकदमै कटपट भइरहेको
नेटमा पर्यो नि, नेटमा नहान के बरु फिक्स पारेर चारजना लडाइदियो नि त्यहाँ
9-7।
लिक्क पारेर
बिल्कुल नडरा केटा, ठोक्नुपर्छ।
उत्कृष्ट स्पाइक थियो अहिले मूलपानीको तर्फबाट। अङ्क 8-9, अङ्क बनेको छ 8-9।
8-9। अनुभव धेरै ठुलो कुरो हो। हामीले फलानासँग खेलेको थियौँ भनेर
है आज खेल हो, एकदमै प्रतिस्पर्धा भइरहेको छ। यस पछाडि गोलकोटको खेल हुने।
जोरले हान्यो।
किरण गुरालको स्पाइकसँगै नम्बर 10 भएको छ। मोटर हेडलाई 10-8, नम्बर 10-8।
अहिले त मजा आएको छ नि त, धेरै फरक छैन नि, नजिक नजिक छ।
9-10 अङ्क रहेको छ। हामी बुझ्न सक्छौँ मूलपानीको पक्षमा निकै नै दर्शक हुनुहुन्छ जस्तो लागिरहेको छ।
खत्रै हान्यो है, खत्रै हान्यो।
अहिले सर्भिस बाहिरसँगै अङ्क प्लस भएको छ मोटर हेडलाई 11-9, नम्बर 11-9।
अनि डर हान्यो। रिस उठ्नुपर्छ अरे के, चाहिने कुरोमा, नचाहिने कुरोमा रिस होइन, चाहिने कुरा रिस उठ्नुपर्छ अरे। त्यस्तो त नगर्न, जे जे हुन्छ हुन्छ।
राम्रो ब्लक मूलपानीको तर्फबाट। अङ्क दूरी कम गरिरहेको छ मूलपानीले, 10-11 अङ्क रहेको छ। अङ्क तालिका अनुसार अङ्क रहेको छ 10-11।
अघि त एक करोड भएको थियो नि त। उठा उठा
अत्यन्तै राम्रो प्रयास, अत्यन्तै उत्कृष्ट प्रदर्शन थियो मूलपानीको तर्फबाट, तर बल कन्ट्रोल हुन सकेन। नम्बर मोटर हेडलाई 12-10 रहेको छ।
स्याबास।
नम्बर रहेको छ 12-10। यो पहिलो सेटमा मूलपानीले, दोस्रो सेटमा मूलपानीले पहिलोचोटि टाइम आउट दिएको कुरा जानकारी गराउन चाहन्छौँ।
के भनेछ गलकोट, के भनेछ पढौँ त यहाँ के लेखेछ भनेको। गलकोटको यो गेम सकिएपछि है, यो गेम सकिएपछि
समय सकेको छ, पहिलो टाइम आउटको समय सकिसकेको छ।
12-10 है साथीहरू, दोस्रो सेट है। अहिले त बिल्कुल मजा आएको छ है।
सर्भिस बाहिरको छ, सर्भिस बाहिरसँग एक अङ्क प्लस भएको छ। 12-7 मूलपानीलाई 11-12, नम्बर 11 ट्रिपल
11-12 छ है। दोस्रो सेटमा एकदमै प्रतिस्पर्धा भइरहेको छ यति बेला।
बल डबल भएको छ। सेकेन्ड बल नम्बर मोटर हेड सन्ध्यालाई 13-11, नम्बर 13-11।
निकै रोचक बनिरहेको छ यो खेल। इन्टरनेटको कारण केही समय रोकिँदै चल्दै गएको छ लाइभ, तर पनि हामी निरन्तर लाइभमा नै छौँ। माफ गर्नुहुन त्यसको लागि। व्यवहार बढिरहेको छ, इन्टरनेट कमजोर छ।
राम्रो स्ट्राइक गर्ने प्रयास गर्नुभएको थियो, तर बल बाहिरको छ। बाहिरसँगै अङ्क 14 पुगेको छ मोटर हेडलाई 14-11। नम्बर रहेको छ 14-11।
14-11 धेरै अगाडि छैन है, नजिक छ।
नम्बर 14-11 गण्डकीले 14 पुऱ्यायो भने मूलपानी 11।
मिलाएर ठोक्छ भाइ।
दोस्रो सेट हो। राम्रो स्पाइक थियो तर जालीमा हुनु
अहिले बल क्रस हुन सकेन। मोटर हेडलाई अङ्क 15-11।
ग्राउन्ड पुरा भरिएछ है साथी एकदम। अनि ऊ उतापट्टि उस छ, प्याराफिट छ, त्यहाँ पनि पुरा भरिएको छ।
बल क्रस हुन सकेन मोटरहेडको तर्फबाट। मूलपानीलाई अङ्क 12-15, 12-15।
अङ्क 12-15, मूलपानी 12 गण्डकी 15।
12
पहिलो सेट गण्डकीले जितेको थियो।
बिल्कुल ठिक छ है, हामीले यस्तो अनुभव गरेको छौँ, बिल्कुल ठिक छ। बिल्कुल बिल्कुल भन्छ त
अहिले पनि बल क्रस हुन सकेन मोटरहेडको तर्फबाट। अङ्क मूलपानीकै पक्षमा 13-15, 2 अङ्कको अन्तर रहेको छ।
बिल्कुल ठिक छ है, बिल्कुल ठिक छ। 13-15 है साथीहरू, यो दोस्रो सेट है।
मिठो स्पाइक थियो तर बाहिरको छ, बाहिरसँगै फेरि अङ्क थपेको छ मूलपानीले 14-15, नम्बर
14
14-15। देख्यो कति फरक छ
14-15,
14-15।
पहिलो गेम र अहिले गेम, पहिलो र अहिलेको गेम कति फरक छ ल हेर।
दोस्रो सेट भइरहेको छ यति बेला 14-15।
पछि ढल्ने सट हाने यार।
पावरफुल स्पाइक 16-14 अङ्क रहेको छ 16-14। सर्भिसमा जर्सी नम्बर 2 सुजन चोखाल।
अङ्क 16-14, दोस्रो सेट हो। क्वार्टर फाइनलको खेल।
सुजन चोखाल हुनुहुन्छ है सर्भिसमा, जर्सी नम्बर 2 सुजन चोखाल।
3 लाख रुपियाँ रहेको छ पहिलो पुरस्कार।
गुड ब्लक अहिले मोटरहेडको तर्फबाट एक अङ्क प्लस भएको छ मोटरहेडलाई 17-14, नम्बर 17-14।
मूलपानीको स्पाइक असाध्यै राम्रो थियो, लेकिन फर्किगयो क्या साथी।
एकदमै भइरहेको छ खेल।
लेकिन डाइनोजर
ठोके है
मिलाएर है, मिलाएर मिलाएर हो।
हरि पाण्डेको पावरफुल लेफ्ट ह्यान्ड स्पाइक सँगै अङ्क मोटरहेडलाई 18-14, नम्बर 18-14।
18-14।
यस पछाडिको खेल गलकोटको रहेको छ।
गोलकोटको गेम कतिखेर छ ब्रो भन्दै हुनुहुन्छ।
15-18।
यस पछाडि गोलकोटको गेम छ है, लगत्तै गोलकोटको गेम छ। यस पछाडि गोलकोटको गेम लगत्तै मान्छेहरूको माहौल चाहिँ एकदमै बढिरहेको बिहानको बेलामा यति धेरै मान्छेहरू हुनुहुन्छ, दर्शकहरू।
पास they न, पास they, pass. जोरले हान भाइ, जोरले।
मिठो टचआउट स्पाइकसँगै नम्बर 19 पुर्याएको छ मोटरहेडले 19-15, नम्बर 19-15।
19। अगाडि गयो, अगाडि गयो, अगाडि गयो।
हजुर है, रुखहरू बिरुवाहरूबाट हुनुभएको छ, टाढा टाढादेखि एकदमै
चौधरी अत्यन्तै राम्रो स्पाइक थियो, त्यस्तै उत्कृष्ट ब्लक भएसँगै मोटरहेडले अङ्क थपेको छ 20-15,
राम्रो ब्लक।
20-15 है, 20-15 गोलकोट भर्सेस
20-15।
यस पछाडिको खेल गलकोटको रहेको छ।
नेपाल पुलिस बागलुङ प्रहरी बागलुङ बिच हुन गइरहेको छ यति बेला।
20-15 है साथी।
अब खेल यस पछाडिको लगत
चेक आउट।
अहिलेको स्पाइक ब्लक आउट स्पाइक सँगै नम्बर भानु प्रसाद मूलपानीलाई 16-20, नम्बर 16-20।
रिस उठ्नुपर्छ क्या, रिस उठ्नुपर्छ। हामीलाई किन यस्तो पर्यो भनेर जस्तै रिस उठ्यो भने बल्ल जोस आउँछ रे।
हरि पाण्डेको अत्यन्तै उत्कृष्ट अङ्कलाई 21 पुर्याएको छ मोटरहेडले 21-16, 21-16।
हरि पाण्डे सरले छड्के छड्के हानेर किलिङ किलिङ गरेको।
What you 6 ए दर्शक भने एकदमै रमाइलो भइरहेको छ।
बल डबल, रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ बल डबल भएको छ।
भाँडापाबाट फाइदा मोटर हेड यति बेला
नम्बर फेरि पनि मोटरहेडलाई 22-16।
22-16 है, खतरामै पुग्यो है।
सेकेन्ड बल कृपया क्लियर फाल्नु होला, तपाईँ सेकेन्ड बलमा डबल भएको छ।
खेल
23-16, नम्बर रहेको छ 23-16।
हाम्रो गाउँमा पनि छ यार मूलपानी भन्ने ठाउँ।
बल आउट। अन्तिम अङ्क यो दोस्रो सेटमा अन्तिम अङ्क लिँदै मोटर 24-16।
24-16 सेट पोइन्ट पुऱ्यायो। पहिलो सेट पनि गण्डकीले जितेको थियो र दोस्रो सेटमा पनि 24 पुऱ्याएको छ
नेपथ्य ब्यान्डको
र बल राइटसँगै दोस्रो सेट पनि जितेको
16को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि मोटर एटले आफ्नो पक्षमा पारेको छ। मोटर एटले अहिलेसम्म दुई सेट आफ्नो पक्षमा पारिसकेको छ।
गेमको तालमेल मिल्न सकेन।
केसी।
राम्रो खेलेका हुन्
म कस्तो गर्छु नि, अलि लुज भयो भने चाहिँ म अर्को टोलीलाई चाहिँ म उस गर्छु क्या, हौसला गर्छु क्या। मूलपानीहरूको है कतिपयले बुढोले यो गऱ्यो सपोर्ट गर्यो भने।
यसपछिको खेल जिल्ला प्रहरी कार्यालय बागलुङको बिचमा प्रतिस्पर्धा हुने हुँदा जर्सीको ड्रेस मिलेस जस्तै हाफ प्यान्टको कलर पनि सबैको एक हुनुपर्नेछ, आइदिनु होला।
जर्सी नम्बर 3 एम छेत्री लाउरे पनि मिस।
मैले उद्घोष गरिरहेको छु। यसपछिको खेल भने गलकोट समाज जापान भर्सेस जिल्ला प्रहरी कार्यालय बागलुङको बिचमा प्रतिस्पर्धा हुनेछ। दुवै टिमका खेलाडी सदस्यहरू आफ्नो युनिफर्म माथिको जर्सी जस्तै तलको जर्सी पनि हाफ प्यान्टको कलर पनि एक लगाई खेल मैदान वरपर रहिदिनु होला। हामीसँग समयको अभाव, यो कुरालाई मध्यनजर गर्दै तपाईँहरू समयमा नै खेल मैदान वरपर आएर बसिदिनु होला।
नेपथ्यको है अस्ति लिगमा हेऱ्यौ त त्यहाँ सर्प आएको त्यो ठाउँमा क्वार्टरबाट
सेमी फाइनल प्रवेश गरेको छ।
सेमी फाइनल प्रवेश गरेको छ। मोटरहेड नेपाल सङ्घ खेल सङ्घ बागलुङ सेमी फाइनल प्रवेश गरेको छ।
है
सेमी फाइनल
मूलपानीका साथीहरूलाई शुभकामना, आगामी
टिम गण्डकी
प्रवेश गरेको छ।
दिनहरूमा यहाँहरूको खेलको उच्च प्रगतिको कामना गर्न चाहन्छौँ।
बागलुङ 2078 सालमा क्वार्टरबाट खेलेर सेमिफाइनलमा प्रवेश गरेको
गलकोट समाज जापान भर्सेस जिल्ला प्रहरी कार्यालय बागलुङ बीच अबको दोस्रो खेल सञ्चालन हुन गइरहेको छ।
लागि धेरै धेरै शुभकामना।
तसर्थ खेलाडी साथीहरू कम तयारीका साथ खेल मैदान परिसर।